Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले साना मसिना काममा अल्झिएर राष्ट्रिय गौरवका आयोजनाहरू पूरा गर्न आलटाल गरे विभागीय मन्त्रीलाई पदबाट हटाउने चेतावनी दिएका छन्। प्रधानमन्त्री ओलीले बिहिबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा साउन यता सरकारका विभिन्न मन्त्रालयबाट भएका कामको प्रगति विवरण जानकारी लिने क्रममा योजना अनुसार काम नगरे नगराउने मन्त्रीहरूलाई हटाउने चेतावनी दिएका हुन्। प्रधानमन्त्री ओलीले सामाजिक आर्थिक विकासमा प्रभाव पार्ने गरी केही मन्त्रालयले काम गर्न नसकेको भन्दै असन्तुष्टि पनि पोखे। उनले कामको समीक्षा गर्दै देश र जनताको चाहना अनुसार ल्याइएका योजना समयमै सम्पन्न गर्नेतिर लाग्न मन्त्रीहरूलाई निर्देशन दिए। खास गरी भौतिक योजना, सहरी सिँचाइ, खानेपानी मन्त्रालयतर्फ प्रधानमन्त्रीको असन्तुष्टि देखियो। प्रधानमन्त्री ओलीलाई उद्धृत गर्दै स्रोतले भन्यो, मन्त्रालयको प्रगति विवरण सुनेपछि प्रधानमन्त्री ओलीले 50औं साना मसिना काममा अल्झिने तर दुईवटा राष्ट्रिय गौरवका परियोजना सक्नेतर्फ नलाग्ने हो भने त्यो मन्त्रीले काम गर्न सक्दैन भन्ने निष्कर्ष हुन्छ, ध्यान दिनुहोला। प्रधानमन्त्री ओलीले अन्तर मन्त्रालय र मन्त्रालयभित्रै पनि समन्वय हुन नसकेको भन्दै असन्तुष्टि पोखेका छन्। उनले मन्त्रीहरूलाई एकले अर्कालाई दोष थोपरेर उम्कने बाटो नखोज्न चेतावनी दिँदै भने, फाइलहरू छिटो छिटो अगाडि बढाउनुहोस्, अन्तर मन्त्रालय समन्वय गर्नुहोस्, कहाँ के बिग्रिएको हो त्यसलाई तुरुन्तै ध्यान दिनुहोस्। अहिलेसम्म आधार वर्ष भनेर जोगिनु भएको छ, अब पनि बहानाबाजी बनाएर काम नगर्ने हो भने त्यसमा पुनर्विचार गर्नै पर्छ। प्रधानमन्त्री ओलीले मन्त्रालयको प्रगति विवरण सुनेपछि आयोजना छनौट आधार सही नभएको, छनौट भएका आयोजनामा पनि खासै काम नभएको तथा ठेकेदार कम्पनीहरूले आलटाल गरी योजना अधुरो छाडेको अवस्थामा के गर्ने भन्ने समस्या आएको बताउँदै मन्त्रालयहरूलाई ठोस योजना र कानुन बनाएर ल्याउन पनि निर्देशन दिएका छन्। प्रधानमन्त्रीज्यूले ठेक्का लागेका योजना र अलपत्र योजनालाई इङ्गित गर्दै आर्थिक भार नथपिने गरी अलपत्र पार्ने कम्पनीहरूलाई कानुनको दायरामा ल्याउन चुनौती रहेको र त्यस्ता काम बिचैमा अलपत्र पार्दा थप आर्थिक बेभार हुने भएकाले कानुन बनाएर थप क्षति नहुने प्रबन्ध मिलाउन निर्देशन दिनुभएको छ, स्रोतले भने। निर्देशनकै क्रममा प्रधानमन्त्री ओलीले क्षमताभन्दा बढी ठेक्का लिने र समयमै काम नगरी राजनीतिक शरणमा जाने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने बताएका छन्। कम्पनीको क्षमताभन्दा बढी योजनामा हात हाल्ने, ठेक्का लिने, बीचमा अलपत्र पार्ने, त्यसपछि राजनीतिक शरणमा पुग्दा नेताहरूले कुखुराले चल्ला छोपे जस्तो छोप्ने थालेपछि विकासमा बाधा आइलागेको छ। त्यसलाई कारवाही गर्न किन डराउनु भएको छ? मानौ 2 अर्बको ठेक्कामा 40 करोड मोबिलाइजेसन खर्च लिएर ठेकेदार जग्गा कारोबारमा लागेपछि कसरी समयमा काम गर्न सकिन्छ? यसले सरकारको बदनाम हुने गरेको छ। यो विषयलाई मन्त्रीले बुझ्नु नबुझ्नु भनेको त होइन होला। उनले ठूला परियोजना सम्पन्न नहुँदा जनताका असन्तुष्टि बढेको बताउँदै यसतर्फ ध्यान दिन आग्रह गरे। प्रधानमन्त्रीले मन्त्रीहरूलाई एकले अर्कालाई दोष थोपरेर उम्कने बाटो नखोज्न चेतावनी दिँदै भने, फाइलहरू छिटो छिटो अगाडि बढाउनुहोस्, अन्तर मन्त्रालय समन्वय गर्नुहोस्, कहाँ के बिग्रिएको हो तुरुन्तै ध्यान दिनुहोस्। अहिलेसम्म आधार वर्ष भनेर जोगिनु भएको छ, अब पनि बहानाबाजी बनाएर काम नगर्ने हो भने पुनर्विचार गर्नै पर्छ। सूचना तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता गोकुल बास्कोटाले प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीले सल्लाह मन्त्रालयहरूको 2 महिनाको कार्य प्रगति विवरण जानकारी लिएको बताए। प्रधानमन्त्रीज्यूले कार्य सम्पादन सम्झौता गरेपछि के के प्रगति भयो भनेर 2 महिनाको विवरण माग्नु भएको हो। यो नियमित प्रक्रिया हो, मन्त्री बास्कोटाले भने। उनका अनुसार सबै मन्त्रालयका सचिवले मन्त्रालयको कार्य प्रगति विवरण प्रधानमन्त्री ओली समक्ष पेश गरेका थिए। 2 महिनामा पुँजीगततर्फ सहरी विकास मन्त्रालयले 6.97%, भौतिक योजना मन्त्रालयको 35.51%, खानेपानी मन्त्रालयको 5%, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 18.5% खर्च भएको छ। भौतिक योजना मन्त्रालयको प्रगति विवरण पेश हुँदै गर्दा मन्त्री रघुवीर महासेठ बैठकबाट बाहिरिएका थिए। सचिवले भौतिक योजना मन्त्रालयले ल्याएका धेरैजसो ठेक्का अलपत्र परेको, काम नभएको र कतिपय अवस्थामा ठेकदार नै भागेको भन्ने विवरण पेश गर्दा गर्दै मन्त्री महासेठ बाहिरिएका थिए। विभिन्न मन्त्रालयले प्रस्तुत गरेको विवरण अनुसार एक वर्षको अवधिमा सुरु गर्नुपर्ने 3000 योजनामध्ये 2 महिनाको अवधि 1051वटाको काम सकिनु पर्दथ्यो, तर 240वटाको मात्रै काम सकिएको छ। 750वटा योजनाको काम सुरु भएको छ, 61वटाको काम सुरु भएको छैन। गत वर्षको अवधिमा मुद्रास्फीति 4.2 रहेकोमा यो वर्ष 6.9 पुगेको छ। त्यसैगरी गत वर्ष यो अवधिमा 13.96% राजस्व सङ्कलन भएकोमा यो वर्ष 155 अर्ब सङ्कलन भएको र 111 अर्ब खर्च भएको छ। यो अवधिमा आयात 120 अर्बको भएको छ भने गत वर्षको तुलनामा 27%ले निर्यात वृद्धि भएको छ। गत वर्षको यो अवधिमा 6 अर्बको निर्यात भएकोमा यो वर्ष 8 अर्बको भएको छ। त्यसैले गत वर्षको यो अवधिमा 73 अर्ब रेमिटान्स भएकोमा अहिले 75 अर्ब आएको छ। सबै मन्त्रालयको बिहिबार प्रधानमन्त्री समक्ष प्रगति विवरण पेश गरेको प्रधानमन्त्री कार्यालयमा का प्रवक्ता एवं सहसचिव हेमलाल भूषालले बताए। कार्य सम्पादन सम्झौतापछि प्रधानमन्त्रीज्यूले सबै मन्त्रालयको कार्य प्रगति विवरण लिनुभएको हो। बिहिबार सबै मन्त्रालयबाट विवरण पेश भएको छ, त्यसलाई हेर्ने काम हुँदैछ, भूषालले भने।